रुपेशजी, तपाईँले पठाएको पैसा हामीले हस्तान्तरण गर्छौँ। 1 2 3 4 5। ल हुन्छ, हुन्छ। दर्शकवृन्द नमस्कार, एउटा सानो अपडेट लिएर आएका छौँ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 8 काफल डाँडा घर भई हाल रोमानियामा रहनुहुने रूपेश ठकुरीले 5000 सहयोग गर्नुभएको छ र हामीले पछिल्लो समय उहाँको श्रीमती नेमकुमारी राणा चाहिँ पाठेघर क्यान्सर पीडित हुनुहुन्थ्यो र
छोराछोरी सानसानो छ। सबै देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले मेरो लागि सहयोग गरिदिनु भयो भने
उपचार गराउन सक्थेँ।
उपचार गराउन सक्थेँ भन्ने आशा छ।
किनभने बच्चा बच्ची पनि होइन, उहाँको लागि चाहिँ हामीले धेरै थोरै चाहिँ सञ्जालबाट चाहिँ हामीले चाहिँ आर्थिक सहयोग उठाएका थियौँ र पछिल्लो अपडेट चाहिँ हामीले गरिसकेका छौँ। पछिल्लो अपडेटमा हाम्रो 2,12,480 उठेको थियो, हामीले पछिल्लो अपडेट गरिसकेका छौँ र आज एकजना भाइले चाहिँ 5000 पठाइनु भएको छ मलाई चाहिँ, सर लगेर पीडितलाई दिनु होला भनेर है। र रूपेश ठकुरीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि आज मेरो जन्मदिन परेको छ र जन्मदिनको अवसरमा चाहिँ मैले पाठेघर क्यान्सर पीडितलाई चाहिँ मैले चाहिँ धेरै थोरै भए पनि सहयोग गर्न चाहन्छु भनेर चाहिँ उहाँले मलाई पठाउनु भएको थियो र मैले अहिले उहाँलाई मैले आफ्नै घरमै बोलाएर उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछु। र विशेष गरेर आज रूपेश भाइको जन्मदिन पनि परेको छ, उहाँलाई चाहिँ जन्मदिनको चाहिँ शुभकामना पनि भन्न चाहन्छौँ र तपाईँको सहयोगी मनलाई चाहिँ विशेष धन्यवाद पनि भन्न चाहन्छौँ है। र हामीले उठाएको अभियानमा धेरैले साथ पनि दिनुभएको छ है। र तपाईँले पठाउनु भएको 5000, अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दा रूपेश भाइले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 250 रुपियाँ त्यो एकजना बाबुलाई अनि त्यहाँबाट 250 रुपियाँ नानीलाई दिनु अरे है, दिनु अरे 250 रुपियाँ, किनभने उहाँ चाहिँ त्यो चक्लेट बिस्कुट खानको लागि चाहिँ भनेर भन्नुभएको छ। धन्यवाद भन्नुहोस् त,
अब धन्यवाद उहाँलाई चाहिँ जीवनभरि चाहिँ जो मनमा लागेको सबै चिज भरिपना पुगोस् र कोही ऊ नहोस्।
सबै कुराहरू पुगोस्। आज उहाँको चाहिँ जन्मदिन हो, जन्मदिनको शुभकामना पनि भनिदिनुहोस् उहाँलाई।
आज उहाँको जन्मदिन भएको हुनाले उहाँले चाहिँ शुभकामना र धेरै धेरै धन्यवाद।
ओके ओके रुपेशजी, तपाईँले पठाएको पैसा हामीले हस्तान्तरण गर्छौँ। 1 2 3 4 5। ल हुन्छ, हुन्छ। ओके, यो अभियानमा साथ दिनुहुने सम्पूर्ण सहयोगी मनप्रति चाहिँ हार्दिक नमन पनि भन्न चाहन्छौँ र हामीलाई आगामी दिनमा चाहिँ हामीलाई यसरी नै एउटा काम गर्ने हौसला पनि मिल्छ, किनभने तपाईँले हामीलाई एउटा विश्वास गरेर तपाईँले एउटा भिडियोको माध्यमबाट तपाईँले हामीलाई चाहिँ एउटा पीडितलाई सहयोग गरिदिनुहोस् भनेर तपाईँले पठाउनु भएको छ। तपाईँले गरेको सहयोग हो, हामीले त एउटा चाहिँ हामी एउटा माध्यम हो है, तपाईँले यो कुरा बुझ्नु होला, हामी एउटा माध्यम हो होइन, हामी एउटा माध्यम हो। तपाईँले गरे यो सहयोग भनेको तपाईँले गर्नुभएको सहयोग हो है। आन्टी आउनु भएको छैन अहिले, यहाँ रिसिभ गर्न चाहिँ उहाँ अङ्कल मात्रै आउनु भएको छ।
अनि त्यो आउने भएन।
अहिले आन्टीलाई कस्तो छ अहिले?
आन्टीलाई त्यस्तै त्यस्तै अब त्यो दबाई चलिरहेछ। 1.5 साल भइसक्यो।
ए अनि मलाई एकजना डक्टरले भन्यो तपाईँ त्यो इन्सुरेन्समा पनि तपाईँको यो पाठेघर क्यान्सर पीडित मृगौला यस्तो भयो भने चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा तपाईँको चाहिँ अझ 1 लाख रुपियाँ थपिन्छ भन्नुभयो। तपाईँ चाहिँ स्याङ्जा गएर चाहिँ त्यो दिन क्यानु भयो बिमामा? ए कहिले दिनुहुन्छ ल?
दिएको त त्यो दिन अब भन्नुभएको थियो उहाँले के भन्नुभएको छ भने अब यहाँबाट जानु म हिँड्न सकेको छैन, म उता अब जाने बेला भइसक्यो, उताबाट गएर आएपछि भनेर श्रीमतीले भनिन्छन्।
ए लगेर मलाई चाहिँ डक्टरले चाहिँ भन्नुभएको थियो कि।
अब।
ए ल हुन्छ हुन्छ।